शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। तपाईको प्रश्न मेरो उत्तर सेगमेन्ट अन्तर्गतको आज अर्को भाग लिएर आएको छु। लागौँ तपाईहरुको कमेन्टतर्फ। माधव सरको प्रश्न छ, मातृ कतिसम्म झर्ला भन्नुभएको छ। मातृ हेरौँ है त। मातृभूमि लघुवित्तलाई अब चार्टमा हेर्दाखेरि यस्तो डाउन ट्रेन्ड चलिरहेको छ कि अब यो यतिसम्म झर्छ भनेर भन्नका लागि योभन्दा अगाडिको हिस्ट्री नै छैन। जति बेला यो मर्ज भएपछि कारोबार सुरु भयो त्योभन्दा पनि धेरै तल आइपुगेको छ। अब यसो हेर्दाखेरि चाहिँ डाउन ट्रेन्डमा अब दुईवटा क्यान्डलले चाहिँ यही एरियालाई सपोर्ट बनाएर अलिकति माथि उठ्न खोजेको देखिन्छ। 1150को लेभललाई सपोर्ट बनाएर अब यहीँबाट क्यान्डल थोरै माथि माथि बन्दै गएका छन्। आजको क्यान्डल चाहिँ एउटा डोजी क्यान्डल बनेको छ। हिजोको क्यान्डल एउटा इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनेको छ। हिजो अस्ति अब यी लगातार माथि स्याडो सहितका एउटा इन्भर्टेड ह्यामर टाइपका क्यान्डलहरू डाउन ट्रेन्डमा बनेका छन्। यहीँबाट माथि मुभ लिन खोजेको हो कि भन्ने जस्तो सङ्केत चाहिँ देखिन्छ, तर डोजी क्यान्डल बनेको छ, इन्डिसिजन देखिन्छ। इएमए 5 डेजभन्दा तलै क्लोजिङ दिएको छ। अब यो इएमए 5 डेजलाई ब्रेकआउट नदिएसम्म चाहिँ अब यसले पोजिटिभ मुभ लिन्छ भन्नका लागि पनि अब अलिकति गाह्रै देखिन्छ। भोल्युम हेर्ने हो भने अब एभरेज भोल्युम नै परिरहेको छ। लामो समयदेखि खासै धेरै किता क्वान्टिटीमा चाहिँ यसमा कारोबार भएको देखिँदैन। एमएसिडीबाट हेर्ने हो भने एमएसिडीले चाहिँ अलिकति सेलिङतिरको मोमेन्टम कमजोर गरेको देखिन्छ। आज हिस्टोग्राम मधुरो बनायो, यो मुभिङ एभरेजको रेखा पनि थोरै माथि फर्किन लागे जस्तो देखिन्छ। आरएसआई हेऱ्यो भने यो ओभरसोल्ड जोनबाट लगभग 24 योभन्दा अगाडिको लो र अहिले पनि त्यही बिन्दुबाट माथितिर फर्किन लागेको छ। यति बेला 29मा छ। यो ओभरसोल्ड जोनबाट माथितिर फर्किन लागेको बिस्तारै पोजिटिभ हुन्छ कि भन्ने अनुमान चाहिँ गर्न सकिन्छ, तर कन्फर्मेसन मिलिसकेको छैन। एडीबाट हेर्ने हो भने यो स्टकमा अझै पनि डिस्ट्रिब्युसन चलिरहेको छ भन्ने देखिन्छ। अहिले पछिल्लो समय त अलिकति ठाडो तरिकाले नै घटेको छ। स्टप लस गर्नुभएको छ वा अब प्रोफिट त पक्कै पनि छैन होला, तर डिस्ट्रिब्युसन चलिरहेको देखिन्छ। मनी फ्लो इन्डेक्सबाट हेऱ्यो भने चाहिँ यसले पनि एउटा तल्लो लेभलमा भनौँ 37मा सपोर्ट लिएर माथितिर फर्किएको छ। यति बेला 51मा छ। अब इन्डिकेटर वाइज हेर्ने हो भने थोरै पोजिटिभ हुने सङ्केत चाहिँ देखिन्छ, तर डिस्ट्रिब्युसन चलिरहेको छ। अहिले भर्खरै यसमा मुभ आइहाल्छ भन्ने अवस्था चाहिँ देखिँदैन। क्यान्डल वाइज हेर्दाखेरि पनि अब अलिकति डाउन ट्रेन्डमा इन्डिसिजन टाइपको क्यान्डल बनेको छ। अब यसलाई चाहिँ योभन्दा कतिसम्म झर्ला भन्नुभएको छ। अब मेरो विचारमा चाहिँ योभन्दा तल सायद नझर्ला, 1150भन्दा तल। अब झरिहाल्यो भने पनि अब यहाँनिर यति नै झर्छ भनेर भन्ने हिस्ट्री देखिँदैन। हिस्ट्रीको आधारमा यति नै हुन्छ भन्न सकिन्छ, तर त्योभन्दा अगाडिको हिस्ट्री चाहिँ अब योभन्दा तलको छैन। त्यो कारणले गर्दाखेरि 3-4 दिनको क्यान्डलहरू हेर्दाखेरि चाहिँ अब यहीबाट यसले चाहिँ डिस्ट्रिब्युसन बिस्तारै कम हुन्छ कि या रोकिन्छ कि भन्ने चाहिँ अलिकति अनुमान गर्न सकिन्छ। तर चाहिँ अब अहिले तत्कालै चाहिँ अब यसमा पोजिटिभ नै हुन्छ अथवा नेगेटिभ हुन्छ भन्ने अवस्था चाहिँ खासै देखिएन। अब फन्डामेन्टल हेर्ने हो भने 18,85,000 किता पब्लिक सेयरको हिस्सा छ। फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस माइनसको छ 17, नेटवर्थ 189, अब एनपिएल 12को छ, अब पी रेसियो पनि माइनसमा छ। अब यसको त अब बोनस हिस्ट्री हुने कुरै भएन। अब फन्डामेन्टली राम्रो छैन। अब लो क्याप मध्येको हो अथवा मिड क्याप भनौँ या लो क्याप भनौँ, 18 लाख किता छ। रिपोर्ट पनि राम्रो छैन। मर्चपछि अब अहिले रिपोर्ट खासै सुधारिएर आएको देखिँदैन। त्यो कारणले गर्दा अब धेरै करेक्सन आएको छ, मुभ त आउला, तर यसमा चाहिँ अब केही समय वेट गर्नुपर्ने जस्तो देखियो। अहिले चाहिँ ठ्याक्कै डिसिजन नै भएर यो गरौँ अथवा यो अप ट्रेन्ड जान्छ या डाउन ट्रेन्ड जान्छ भन्ने कन्फर्मेसन चाहिँ प्राप्त भइसकेको छैन। तर मलाई लाग्छ अब 1150 तिरैबाट रोकिएर यहीँबाट माथि फर्किने सम्भावना पनि रहन्छ। योगेन्द्र सरको प्रश्न छ, प्रोफाइल किन्दा हुन्छ सर्ट टर्म अर मिड टर्मको लागि भन्नुभएको छ। प्रोफाइल हेरौँ। प्रोफाइल चाहिँ अब एउटा करेक्सनमा छ, यो पनि करेक्सन आएर अब अन्तिममा एउटा यसले पनि सपोर्ट भनौँ अथवा 548लाई सपोर्ट लिएर माथितिर जान खोजेको छ। इएमए 5 डेजलाई ब्रेकआउट त दिएको थियो, तर तलै क्लोजिङ दिएको छ। अब सिनारियो हेर्दाखेरि चाहिँ डाउन ट्रेन्ड नै हो। अब यतिले नै अप ट्रेन्ड जान्छ भन्ने कुरा त अहिले तत्काल यसमा पनि डिसिजन भएको छैन। अब भोल्युम हेर्ने हो भने खासै भोल्युम परेको छैन। अब आज ग्रिन क्यान्डलमा पनि भोल्युम त्यति धेरै परेको देखिँदैन। एमएसिडीबाट हेर्ने हो भने एमएसिडीले सेलिङतिरको मोमेन्टम अलिकति कमजोर गर्दैछ, हिस्टोग्राम नेगेटिभ एरियामा मधुरो बन्दैछ। तर लामो समयदेखि यसमा सेलिङ आइरहेको छ। बिचमा दुईवटा ग्रिन हिस्टोग्राम बनेको थियो, तर यो इनभ्यालिड भयो, फेरि नेगेटिभ हिस्टोग्राम बनेका छन्।
अब अहिले तत्कालै अब यो कन्फर्मेसन यसमा पनि प्राप्त भएको छैन। आरएसआईबाट हेऱ्यो भने 37मा छ। अब यो चाहिँ 30को लेभलमा सपोर्ट लिएर माथितिर फर्किन खोजेको छ, बिस्तारै पोजिटिभ हुन खोजेको देखिन्छ। एडीबाट हेर्ने हो भने फेरि डिस्ट्रिब्युसन नै चलिरहेछ। फाइनान्स सेक्टरमै अब अलिकति डिस्ट्रिब्युसन चल्यो विगत केही समयदेखि। मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने यो पनि एउटा लो बिन्दु भनौँ अथवा 28को लेभलबाट सपोर्ट लिएर माथितिर फर्किएको छ, 37मा छ। तर इन्डिकेटर वाइज र क्यान्डल वाइज सबैबाट हेर्ने हो भने अहिले तत्कालै चाहिँ यसमा कन्फर्मेसन अझै पनि प्राप्त भएको मैले देख्दिनँ। आज ग्रिन क्यान्डल त बन्यो तर भोल्युम खासै आएको छैन। अब यसले चाहिँ भोलिको दिनमा सपोर्टबाटै माथितिर फर्किएको छ, पोजिटिभ सिनारियो पनि हुनसक्छ। फाइनान्समा मुभ आयो भने अब यसमा पनि आउन सक्छ, धेरै तल्लो मूल्यमा आइसकेको छ। यो सपोर्टलाई फेरि ब्रेकडाउन दिएर तलतिर आयो भने अब 496 500को एरिया छ सपोर्ट, योभन्दा धेरै तल त नआउला। यहीँबाट माथि जाने सिनारियो भयो भने अब भोलि चाहिँ यसले 575 भन्दा माथि नै क्लोजिङ दियो भने फेरि अब एउटा मुभ आउन सक्छ, लिन सकिन्छ किनभने फन्डामेन्टल पनि राम्रो छ। यो स्टक चाहिँ 41 लाख पब्लिक सेयरको हिस्सा हो। अहिले फर्स्ट क्वार्टर सेकेन्ड क्वार्टरको रिपोर्ट आइसक्यो। यसको चाहिँ इपिएस 20को छ, डिपिएस त माइनसमा छ। यो चाहिँ अहिले माइनसमा देखाइरहेको छ। नेटवर्थ 75 रुपियाँको छ अनि एनपिएल 7को छ। अब ग्रोथ रेट घटेको छ धेरै नै, 180 देखाइरहेको छ। अब यसले 77 78 भन्दा पछाडि बोनस दिएको हिस्ट्री देखिएन। योभन्दा अगाडि त प्रोफिटको हिसाबले पनि दोस्रो नम्बरमा परेको थियो यो चाहिँ। अब अहिले चाहिँ यसको डिपिएस माइनसमा देखाइरहेको छ। नेटवर्थ त 100 भन्दा कमको छ। फाइनान्स सेक्टरका के अरे स्टकहरू हेर्ने हो भने चाहिँ धेरै चाहिँ फन्डामेन्टली विक नै छन्। यो यतिको लागि चाहिँ अब लिनै मिल्दैन भन्न त मिल्दैन। अब यो लो मूल्यमा पनि छ। अब यसलाई चाहिँ अलिकति वेट गर्न तपाईँले अब मिड टर्मको लागि सोच्नुहुन्छ भने अझै केही सेलिङ आइरहेको छ, डिस्ट्रिब्युसन चलिरहेको छ, अझै केही करेक्सन आयो भने पनि 500को लेभलसम्म यसलाई वेट गर्न सक्नुहुन्छ। अब यहाँभन्दा माथितिरै क्लोजिङ दियो यसले चाहिँ भोल्युमसहित कारोबार भयो, 575 भन्दा माथितिरै क्लोजिङ दियो अथवा चाहिँ 600 भन्दा माथितिरै क्लोजिङ दियो भने चाहिँ फेरि एउटा मुभ आउन सक्छ। 665 740तिर का रेजिस्टेन्सहरू छन्, मुभ आउँछ। र यदि अब योभन्दा तलैतिर अब हिजो आजको क्यान्डलभन्दा पनि माथितिर क्लोजिङ दियो भने बिस्तारै किता थप गर्नेतिर पनि सोच्न सक्छौँ। यदि यहाँभन्दा तल आयो भने फेरि 500को लेभल सपोर्टको लेभल छ, अब ती एरियातिर आयो भने पनि हामी यसमा किता थप गर्न सक्छौँ। ठिकै छ, फन्डामेन्टली एकदमै नराम्रो पनि होइन र राम्रो मध्येको पनि होइन, ठिकै छ, लिन चाहिँ मिल्छ यसलाई चाहिँ अब सपोर्टका लेभलहरू हेरेर। कोरियन अफिस सरको प्रश्न छ, बिएफसी लसमा छ के गर्नुपर्छ भन्नुभएको छ। बिएफसी हेरौँ। बिएफसी पनि अहिले त डाउन ट्रेन्डमै छ। आज एउटा ग्रिन क्यान्डल त बन्यो तर जे होस् अब भोल्युम खासै परेको छैन, भोल्युम आएको छैन। अब यसले धेरै अगाडिदेखि सेल सिग्नल दिएको, यो डाउन ट्रेन्डमै चलिरहेको छ। एउटा मुभ लिन खोजेको थियो यसले चाहिँ लगभग 576को लेभलसम्म चढेर अब त्यसपछिको मुभ पनि लगभग 745बाट तलतिर करेक्सन आएको छ। अब अहिले यति बेला चाहिँ यसले 600को लेभललाई सपोर्ट बनाएर माथितिर फर्किन खोजेको छ। अब दुईवटा क्यान्डल फेरि रेड बन्यो, आजको दिनमा फेरि यसले ग्रिन क्यान्डल बनाएको छ, तर इएमए 5 डेजलाई यसले चाहिँ रेजिस्टेन्स बनाएर यहीँनिर क्लोजिङ दिएको छ। यो फन्डामेन्टली हेर्ने हो भने 35 लाख पब्लिक सेयरको हिस्सा हो। अब यसको सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस माइनसको छ, डिपिएस पनि अब माइनसमा देखिन्छ। नेटवर्थ 131को छ, एनपिएल 3को छ। अब यो बरु नेटवर्कको हिसाबले पनि राम्रै देखियो, 131, एनपिएल पनि 3 यसले म्यानेज गरेको छ। अब अन्य रिपोर्टहरू त माइनसमा छ, यसको ग्रोथ रेट पनि माइनसमा छ। 67 68 भन्दा पछाडि यसको बोनस हिस्ट्री देखिँदैन। अब फन्डामेन्टल्ली के राम्रो भन्नु, नेटवर्कको हिसाबले चाहिँ राम्रो छ, 100 भन्दा प्लसको छ, तर अन्य रिपोर्टहरू चाहिँ यसको माइनसमा देखिन्छ। एनपिएल पनि म्यानेज गरेको छ, त्यो कारणले पनि अलिकति ठिकै देखियो यसमा चाहिँ। लसमा छ भन्नुभएको छ, अन्य इन्डिकेटर पनि हेरिहालौँ। अब एमएसिडीले चाहिँ सेलतिरको मोमेन्टम अलिकति कमजोर गरेको छ, हिस्टोग्राम मधुरो हुँदै छोटिँदै गएको छ, बिस्तारै चाहिँ पोजिटिभ सिनारियो हुनसक्छ। आरएसआईबाट हेर्दाखेरि 40मा छ यति बेला चाहिँ, आरएसआई नन ट्रेडिङ जोनमा छ। एडीबाट हेर्ने हो भने डिस्ट्रिब्युसन चलिरहेको छ, अब बिस्तारै यहाँनिर तेर्सो परेको छ, तर अब यतिले नै अकुमुलेसन छ भन्न सकिँदैन। यहाँ पनि यस्तो भएर तलतिर फेरि डिस्ट्रिब्युसन भएको थियो, यस्तो केसहरू धेरै हुनसक्छ। अब यसलाई मात्रै पनि कन्फर्मेसन लिन सकिँदैन। र मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने 49मा छ यति बेला चाहिँ, अब थोरै तलतिर फर्किएको छ।
खासै इन्डिकेटर वाइज चाहिँ त्यति पोजिटिभ ठ्याक्कै अहिले भर्खरै भइहाल्छ भन्ने सिनारियो त यसमा पनि कमै देखिन्छ। नन ट्रेडिङ जोनमा छ भन्ने देखिन्छ कि यसमा चाहिँ। अब डाउन ट्रेन्डमा चाहिँ एउटा ग्रिन क्यान्डल बन्दैमा चाहिँ अब यो राम्रो भइहाल्छ भन्ने त हुँदैन नै। तर चाहिँ अब भोलिको सिनारियो भोलिको दिनलाई हेर्नुपर्ने हुन्छ। भोलि चाहिँ अलिकति भोल्युमसहित आजको भोल्युमसहित बढेर अब आयो भने अहिले त एभरेज भोल्युम पनि परेको छैन। अब आजको भोल्युमभन्दा माथि भोल्युम बढेर आयो र आजको क्यान्डलभन्दा माथि नै क्लोजिङ दिने सिनारियो भयो भने त अब यसले पनि एउटा मुभ लिन सक्छ। अझ मेन त 660लाई ब्रेकआउट दियो भने फेरि एउटा मुभ आउन सक्छ। यसमा चाहिँ लगभग 740तिरको, त्यसपछि चाहिँ अब 828 960 पुगेको स्टक हो, मुभ आउन सक्छ। तर चाहिँ अलिकति अहिले नन ट्रेडिङ जोनमा छ, यसलाई चाहिँ अब वेट गर्नुपर्ने देखियो। राजेन्द्र सरको प्रश्न छ, दैनिक प्रतीक्षामा रहन्छु, भिडियो आएपछि सत्य तथ्य कुरा प्रष्ट हुन्छन् भन्नुभएको छ। धन्यवाद हजुरलाई। एसएसएचएल कस्तो होला भनिदिनु न सिस्टर भन्नुभएको छ। एसएसएचएल हेरिहालौँ है त। शिवश्री हाइड्रो पावर, अब यो चाहिँ अब साइडवेज छ भन्नु पर्यो। डाउन ट्रेन्ड पछि एउटा अप ट्रेन्ड समाएको थियो, तर यसले हाई बनाउन सकेन, यहीँबाट रेजिस्टेन्स फेस गरेर तलतिर आएको छ। फेरि एउटा मुभ लिन खोजेको चाहिँ छ। अहिले 233मा छ। आज भोल्युम पनि अलिकति बढेर आएको छ, एभरेज भोल्युम परेको छ। एमएसिडीबाट हेर्ने हो भने चाहिँ एमएसिडीले पनि आज हिस्टोग्राम ग्रिन बनायो, मुभिङ एभरेजको रेखाले पनि बुलिस क्रसओभर गरेको छ। आरएसआई हेऱ्यो भने 53मा छ। अब यति बेला यहाँनिर डब्लु प्याटर्न बनाएर यसले माथितिर बुलिस जोनतिर प्रवेश गरेको छ। एडीबाट हेर्ने हो भने पनि यसमा बिस्तारै डिस्ट्रिब्युसन अब सकिन लाग्यो कि भन्ने चाहिँ देखिन्छ। थोरै माथि फर्किन लागेको छ, तेर्सो परेको छ, यस्तो ठाडो तरिकाले झरेको छैन। अब बिस्तारै अकुमुलेसन हुन्छ कि भन्ने चाहिँ देखिन्छ। मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि चाहिँ पोजिटिभ छ। यसमा चाहिँ मनी फ्लो चाहिँ पोजिटिभ छ अथवा मनी चाहिँ भित्रिरहेको छ यो स्टकमा भन्ने चाहिँ देखिन्छ। जस इन्डिकेटर वाइज चाहिँ अलिकति पोजिटिभ हुने सङ्केत चाहिँ देखाएको छ। क्यान्डल वाइज हेर्दाखेरि पनि अब यो डाउन ट्रेन्डमा एउटा चाहिँ अब ह्यामर टाइपको क्यान्डल बनेको छ, लामो तलतिर स्याडो सहितको। अनि यो EMA 5 days र 20 डेजको रेखाहरू पनि ट्याक्कै एक आपसमा टच हुन लागेको छन्। भोलि यसले बुलिस क्रसओभर गरेसँगै एउटा बाई सिग्नल भ्यालिड हुन सक्छ। नजिकै रेजिस्टेन्स छ 240को लेभलमा, यो एरियामा सप्लाई आउँछ या भोल्युमसहित कारोबार हुन्छ, हामीले यो कुरा हेर्नुपर्ने हुन्छ। यसलाई ब्रेकआउट दियो भने एउटा मुभ आउन सक्छ। यदि तलतिर आउने सम्भावना भयो भने अहिले त 233मा छ, 217को लेभल चाहिँ सपोर्टको लेभल छ, योभन्दा धेरै तल नआउला। यसको सिनारियो चाहिँ अलिकति पोजिटिभ नै देखियो। अब फन्डामेन्टली हेर्ने हो भने 1 करोड 48 लाख पब्लिक सेयर छ यसमा चाहिँ। अनि फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस माइनसको छ, डिपिएस पनि माइनस भइहाल्यो। नेटवर्थ त जम्मा 15 रुपियाँको मात्रै छ। अब अन्य रिपोर्ट त सबै माइनसमा छन्। अब ग्रोथ रेट अहिले यसपालि बढेको देखाएको छ, 70 प्लसमा छ। यसको बोनस हिस्ट्री देखिँदैन, जम्मा 15 रुपियाँ नेटवर्थ छ यसको चाहिँ। अब कम्पनी हेर्दाखेरि त यो लिएर राख्ने खालको कम्पनी त फन्डामेन्टली हेर्ने मान्छेले त होइन नै, हाई क्याप पनि हो। तर चाहिँ अब हरेक कम्पनीको हरेक स्टकको चाहिँ अब एकचोटि बेला आउँछ बजारमा चाहिँ अब धेरै करेक्सन पछि फेरि एकचोटि अप ट्रेन्ड पनि लिने हुन्छ। त्यो कारणले गर्दा यसमा पनि मुभ आउन खोजेको हो कि जस्तो चाहिँ देखिन्छ। फ्लोर सिट पनि हेरिहालौँ। फ्लोर सिट पछिल्लो यसमा कारोबार भएको छैन, 3 महिनाको हेरौँ। पछिल्लो 3 महिनाको डाटा हेर्दाखेरि चाहिँ 22 63 1 26 7 34को होल्डिङ देखिन्छ। 1,11,000, 57,000, 34,000, 33,000, 31,000 किता छ भने सेल गर्नेमा 44 छ अनि 21 39 35 53 41को सरी 44को त 4,19,000 किता सेलिङ देखिन्छ भने यसको अझै पनि सप्लाई नै छ भन्ने देखिन्छ। यिनीहरूको एभरेज रेट छ 245, 241, 236, 240, 237, 35 पनि छ। 34 छ भनेपछि 230 भन्दा माथिको रेटमा चाहिँ ब्रोकर होल्डिङ देखियो। अब अहिले यही रेन्जमा छ। मुभ आउँछ पक्कै पनि, हरेक स्टकहरूमा मुभ आउँछ एकपटक। अब लामो करेक्सन पछि फेरि एउटा मुभ त लिनु नै पर्छ। अहिले पनि थोरै अपट्रेन्ड समाउन खोजेको हो कि जस्तो चाहिँ देखिन्छ। 240को एरियामा रेजिस्टेन्स छ, यो बेला अलिकति सप्लाई आउन सक्छ। यदि यसलाई ब्रेकआउट दियो भोल्युमसहित भने फेरि अर्को एउटा मुभ आउन सक्ने सम्भावना देखिन्छ। 250, त्यसपछि 270 रेजिस्टेन्सका लेभलहरू छन्। सुशान्त सरको प्रश्न छ, शिवम एनालाइसिस गरिदिनु न म्याम भन्नुभएको छ। शिवम पनि हेरिहालौँ। यसले एउटा अपट्रेन्ड लिएको छ। यति बेला चाहिँ तिनवटा क्यान्डलहरू ग्रिन बनेपछि आज एउटा बेरिस माराबुजु क्यान्डल बनेको छ। यो EMA 5 days 20 डेजले पनि बाई सिग्नल भ्यालिड गरेको थियो यो एरियादेखि नै।
यसले चाहिँ एउटा रेजिस्टेन्स ब्रेकआउट पछि जुन 545को रेजिस्टेन्स ब्रेकआउट दियो, त्यसपछि चाहिँ हायर प्राइस रिजेक्सन भएर एउटा माथि स्याडो सहितको क्यान्डल बनेको थियो र आजको दिनमा चाहिँ एउटा बियरिस क्यान्डल बनेको छ। हिजोको क्लोजिङभन्दा तलै क्लोजिङ दिएको छ। अलिकति सेन्टिमेन्ट हेर्दाखेरि चाहिँ थोरै सप्लाई आउने जस्तो देखिन्छ। रेजिस्टेन्स ब्रेकआउट पछि अब यो चाहिँ रिटेस्टको लागि यहाँ आएको पनि हुनसक्छ। सपोर्टको एरियासम्म 545लाई रिटेस्ट गरेर फेरि फर्किने सम्भावना पनि रहन्छ। एमएसिडीबाट हेर्दाखेरि चाहिँ एमएसिडीले बाई सिग्नल भ्यालिड गरिरहेकै छ। आज रेड क्यान्डल बन्दै गर्दा पनि मुभिङ एभरेजको रेखाहरू पनि यो बेस लाइनभन्दा माथितिर प्रवेश गरिसकेका छन्। आरएसआई हेऱ्यो भने 65मा छ, यो स्ट्रङ बाई जोनमा देखिन्छ। आज थोरै तलतिर फर्किएको छ जुन सेलिङवाला क्यान्डल बनेको हुनाले चाहिँ, तर यसमा चाहिँ अब पोजिटिभ नै सङ्केत देखिन्छ। एडीबाट हेर्ने हो भने चाहिँ यसमा अहिले पनि डिस्ट्रिब्युसन नै चलिरहेको छ भन्ने देखियो। यसमा चाहिँ अकुमुलेसन छैन र मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने फेरि थोरै पोजिटिभ आउने सङ्केत चाहिँ देखिन्छ। 66मा छ यति बेला चाहिँ पोजिटिभ एरियातिर फर्किएको छ। यसमा चाहिँ मनी फ्लो चाहिँ बिस्तारै प्रवेश हुँदैछ अथवा मनी फ्लो चाहिँ पोजिटिभ छ भन्ने सङ्केत चाहिँ यसबाट देखिन्छ। यो सिमेन्ट कम्पनीहरूमध्येको चाहिँ अब यो पुरानो कम्पनी हो, हाई क्याप पनि हो। फेरि यो 5 करोड 3 लाख पब्लिक सेयरको हिस्सा छ। प्रमोटर अनलक भइसकेको छ। अनि गएर फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस 1को छ, नेटवर्थ 189, पी रेसियो त 544 ओभर भ्यालुड देखिन्छ। Return on equity 0, return on assets छ 0, ग्रोथ रेट घटेको छ माइनसमा। यसले चाहिँ आर्थिक वर्ष 80-81को मुनाफाबाट झन्डै 9% बोनस घोषणा गरिसकेको छ, बोनस सेयर दिने भनेर। अब रिपोर्ट त्यति राम्रो नआए पनि अब यसले बोनस पनि घोषणा गरिसकेको छ, बोनस सेयर दिने भएको छ। अब फन्डामेन्टल्ली ठिकै छ। अब नेटवर्थ 189को छ, इपिएस प्लसमा त छ, अब जेएस 1को छ, अलिकति ओभर भ्यालु त देखिन्छ, तर चाहिँ अब धेरै करेक्सन पछि अब एउटा मुभ लिन खोजेको छ। यसले चाहिँ रिटेस्टको लागि आएको हुनसक्छ। 545 सपोर्टको लेभल छ। अब योभन्दा पनि तल आयो भने त 535 र 500को लेभल चाहिँ अब यसका सपोर्टका लेभलहरू छन्। 515 पनि छ, यहीँबाट माथि नै फर्किने सम्भावना पनि रहन्छ यो लो। अब होइन भने चाहिँ यो यही सपोर्टलाई रिटेस्ट गरेर यहाँबाट माथि फर्किने सम्भावना चाहिँ अलिकति बढी देखिन्छ। यसको चाहिँ नजिकै रेजिस्टेन्स छ 585। अब यो 585को लेभललाई ब्रेकआउट दियो भने फेरि एउटा मुभ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ यसमा पनि। अब यो हाई क्याप हो, फ्लोर सिट पनि हेरिहालौँ। यसको पछिल्लो 3 महिनाको डाटा हेर्दाखेरि चाहिँ 62, सरी 44, 72, 20, 1, 58, 65को होल्डिङ छ। 62,000, 59,000, 44,000, 43,000, 42,000 यसरी होल्डिङ देखिन्छ भने सेलिङ गर्नेमा छन् 17 नम्बर ब्रोकर छ 45, 34, 29, 77, 94। 17ले चाहिँ 2,64,000 किता बेचेको रहेछ सबैभन्दा धेरै। अब 67, 65, 39,000 छ भने यो ब्रोकर होल्डिङभन्दा चाहिँ सेलिङ नै ज्यादा छ भन्ने देखिन्छ। यिनीहरूको एभरेज प्राइस छ 579, 575, 588, 571, 562 भनेको लगभग 560भन्दा माथिको रेटमा चाहिँ यसको ब्रोकर होल्डिङ देखियो। यति बेला 555 अब यही रेटमा रेन्जमा देखिन्छ। अब चाहिँ मुभ आइरहेको छ। अब हेरौँ भोलिको दिनमा चाहिँ यसले 545लाई रिटेस्ट गरेर माथितिर जाने सिनारियो भयो भने चाहिँ 585 एउटा रेजिस्टेन्स छ, यसलाई पनि भोल्युमसहित ब्रेकआउट दियो भने अझै एउटा मुभ लिन सक्ने सम्भावना देखिन्छ 600, 610तिरको। होइन अब यहीँबाट यो सपोर्टलाई पनि ब्रेकडाउन दिएर तलतिर आयो भने चाहिँ 535, 515 र 500को लेभल चाहिँ यसको सपोर्टका लेभलहरू छन्। अब यिनी एरियातिर पनि किता थप गर्न सकिन्छ यदि लिने विचार हो भने। होइन भने चाहिँ अब भोलिको दिनमा हामीले यो 545लाई रिटेस्ट गरेर माथि जान्छ या तल जान्छ त्यो कुरा हेर्नुपर्ने देखियो। कृष्ण कुमार सरको यहाँ कमेन्ट छ, बेस्ट भन्नुभएको छ, यो आजको डेली अपडेटलाई लिएर भन्नुभयो होला। धन्यवाद हजुरलाई पनि। तपाईँहरूको कमेन्टको प्रश्नको भनौँ अथवा उत्तर दिने प्रयास गरेँ। भिडियो कस्तो लाग्यो, यो भिडियोको आधारमा सेयर किनबेच नगर्नुहोला, सेयर बजार जोखिमको क्षेत्र हो। यो भिडियोको सम्बन्धमा कुनै पनि प्रतिक्रिया छन् भने कमेन्टमा लेख्नुहोला। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।